सर्वप्रथम त जनचासो च्यानलको मेरो पहिलो प्रस्तुतिमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। यो एपिसोडमा हामीले कुनै समय देशको वैकल्पिक संवर्धनवादी राजनीतिको बागडोर बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आफ्नै नेताहरूको सत्तामोह अनि सैद्धान्तिक अस्पष्टताले गर्दा कसरी आफ्नो सान्दर्भिकता अनि प्रभाव गुमाउँदैछ त भन्नेबारे विस्तारपूर्वक चर्चा गर्नेछौँ। समीक्षाका क्रममा पार्टी जीवनमा देखिएका विगतका घटना, तिनले पार्टीको स्वीकार्यतामा पारेको प्रभाव र भोलिका सम्भावनाबारे पनि टिप्पणी गर्नेछौँ। यसको प्रारम्भ चाहिँ पृष्ठभूमिबाटै गरौँ। कसरी भित्तामा पुग्यो राप्रपा? कुनै समय मुलुकको परम्परागत जनमतको एक्लो प्रतिनिधित्व राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गर्ने गर्दथ्यो। खास गरी 2063 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसको वामपन्थीकरण भएको र देशमा लेफ्ट लिबरल शक्तिहरूबीच सत्ताको लागि जुगलबन्दी सुरु भएसँगै नेपालको दक्षिणपन्थी तब्कालाई राप्रपाले आफूमा समेट्छ कि भन्ने आश थियो। परिणामस्वरूप 2070 मङ्सिरमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा राप्रपाले समानुपातिकतर्फ 25 सिट सुरक्षित गर्न सफल भयो। त्यति बेला एक भोट भाइलाई र एक भोट गाईलाई भन्ने नारा लोकप्रिय बनेको थियो। त्यति बेला कमल थापाले नेतृत्व गरिरहेको राप्रपाको चुनाव चिन्ह गाई थियो। प्रत्यक्षतर्फ आफूलाई मन परेको दललाई भोट हाल्ने र समानुपातिकमा देशको हिन्दू जनमतलाई र संवैधानिक राजतन्त्रको जनमतलाई प्रतिनिधित्व गर्ने भनिएको राप्रपालाई गाई चिन्हमा भोट हाल्ने लहर नै चलेको थियो। काठमाडौँ जस्तो शिक्षित र जागरुक जिल्लाबाट समेत राप्रपाले लोभलाग्दो मत ल्याएको थियो, खास गरी समानुपातिक कित्तातर्फ। तर त्यो समयमा राप्रपाले आफूले पाएको जनप्रेमलाई सदुपयोग गर्न सकेन। उल्टो त्यो उत्साहजनक चुनावी नतिजालाई सरकारमा पुग्न र रजस गर्न भर्याङको रूपमा उपयोग गर्यो। यही जनसमर्थनलाई लिस्नो बनाउँदै यसका तत्कालीन अध्यक्ष कमल थापा वामपन्थी प्रधानमन्त्रीहरू केपी शर्मा ओली र प्रचण्ड दुवैको सारथी बन्न पुगे। 2072 सालको ओली सरकारमा उनी उपप्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा भित्रिए भने 2073को प्रचण्ड सरकारमा उनी उपप्रधानमन्त्री र स्थानीय विकास मन्त्रीको रूपमा दोहोरिए। पछि 2074मा बनेको देउबा सरकारमा उनी एकपटक फेरि उपप्रधानमन्त्रीको रूपमा झुल्किए। यसरी जुनसुकै दलको जुनसुकै नेताले सरकार बनाए पनि थापा र उनको दल सत्ता चक्रमै घुमिरहे। 2072 सालको संविधानको धारा 4 मा धर्मनिरपेक्षको परिभाषा गर्दा सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण भन्ने वाक्यांश थप गर्नमा आफूले भूमिका खेलेको जस राप्रपाले लिन खोज्यो। नयाँ संविधान जारी भएपछि भारतले नाकाबन्दी लगाउँदा उपप्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा कमल थापाले विश्वमञ्चमा नेपालको पक्षलाई शालीन तर प्रभावकारी रूपमा प्रोजेक्ट गर्न सफल भएको भनेर उनको सराहना पनि गरियो। तर साथै आफूले पाएको 25 सिटमध्ये आफू र भाइ गणेश थापाको 2 सिट बाहेक अरू 23 सिटलाई मोलतरमा चढाएको आरोप पनि उनलाई लाग्यो। आफू राजसंस्थावादी र दक्षिणपन्थी भएर पनि नेकपा एमाले र माओवादी केन्द्र जस्ता गणतन्त्रवादी अनि वामपन्थी दलले नेतृत्व गरेको सरकारमा सामेल भई विरोधी सिद्धान्त र संस्थापनको ताबेदारी गरेको आरोप पार्टीभित्र र बाहिरबाट घनीभूत रूपमा लाग्न थाल्यो। यसपछि राष्ट्रिय राजनीतिमा राप्रपाको ओह्रालो यात्रा सुरु भयो। 2074 सालसम्म आइपुग्दा राप्रपाको साख र विश्वसनीयतामा लाग्नुपर्ने चोट लागिसकेको थियो। मतदाताले आफूहरूले हालेको भोटको सौदा सत्ता स्वादका लागि भएको कटु अनुभवलाई याद गरिरहेका थिए। यसको बदला उनीहरूले 2074 सालको प्रतिनिधि सभाको चुनावमा राम्रैसँग लिए। कुल 165 प्रत्यक्ष सिटमध्ये राप्रपाबाट तत्कालीन महामन्त्री र हालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मात्र झापाबाट एक्लो जित निकाल्न सके, त्यो पनि एमालेसँगको अघोषित सहकार्यबाट। अघिल्लो संविधान सभामा समानुपातिकतर्फ 25 सिट जितेको राप्रपाले यसपालि समानुपातिकतर्फ एउटा पनि सिट जित्न सकेन। राप्रपा संसदमा चाहिँ राष्ट्रिय दल समेत बन्न सकेन। प्रदेशतर्फ तत्कालीन 1, 3 र 6 नम्बर प्रदेशमा गरेर जम्मा 3 सिटमा मात्र यो दल खुम्चियो। राप्रपाको यो प्रदर्शन 2048मा भएको दोस्रो संसदीय चुनाव, दोस्रो किन भनेको भने 2015 सालकोलाई पहिलो भनिन्छ हो, त्यो दोस्रो संसदीय चुनावमा भन्दा पनि राप्रपाको प्रदर्शन चाहिँ यो उसको 74को चुनावमा टिठलाग्दो थियो। यसै गरी यो दल पनि अरू दल जस्तै टुटफुट र जुटको श्रृङ्खलाबाट गुज्रिरह्यो। यस्तो विभाजन र विलयको औचित्य वा आवश्यकता कहिल्यै स्थापित हुन सकेन। अहिलेको राप्रपा, केही महिना अघिको राप्रपा नेपाल, अनि त्यसपछि कुनै समय सूर्यबहादुर थापाले हाँकेको राष्ट्रिय जनशक्ति पार्टी, प्रकाश चन्द्र लोहनीले हाँकेको एकीकृत राप्रपा राष्ट्रवादी, पशुपति शमशेर जबराले लिड गरेको राप्रपा प्रजातान्त्रिक, बीचमा आलो पालो नेतृत्वको मोडलमा केही समय देखिएको राप्रपा संयुक्त जस्ता विभिन्न नामबाट यो पार्टी चिनिने र बिर्सिने भइरह्यो। यस्तो गठन र विघटन कुनै एजेन्डा, सिद्धान्त वा नीतिको आधारमा भन्दा पनि नेताहरूको व्यवस्थापन, कसले बढी समय सत्ता स्वाद चाख्ने भन्ने चिन्ता र आफ्नो सट्टा अर्को कुनै प्रतिस्पर्धी दल वा सरकारमा ढलीमली गर्न आइपुग्छ कि भन्ने असुरक्षा भावबाट निर्देशित थिए। पछि गएर विभिन्न घटकबीच एकीकरण भएपछि राप्रपाको हालको पार्टी नाम कायम भयो भने चुनाव चिन्हको रूपमा पनि हलो स्थापित भयो। योभन्दा पहिले गाई, छाता, गोलाकारभित्र हलो, वर्गाकारभित्र हलो जस्ता अरू चुनाव चिन्ह यो माओ पार्टीबाट फुटेर जाने र आउने घटकहरूले प्रयोग गरिरहेका थिए। टुटफुट र जुटको क्रममा 2078 मङ्सिरमा भएको पार्टी महाधिवेशनमा आफ्नै अग्रज कमल थापालाई हराउँदै राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित हुन सफल भए। यद्यपि केन्द्रीय कार्यसमिति र पार्टीका अन्य विभागमा थापापक्षीय उम्मेदवारहरूकै वर्चस्व रह्यो।
अनपेक्षित हारबाट रन्थनिएका थापाले प्रजातन्त्र दिवसको अवसर पारेर 2078 फागुन 7 गते आफ्नै अध्यक्षतामा राप्रपा नेपाललाई बिउताए। अब राप्रपा चाहिँ एकीकरण हुनुभन्दा पहिला कमल थापाले चाहिँ नेतृत्व गरेको घटकको नाम चाहिँ राप्रपा नेपाल थियो। पछि उनले त्यही बिउताए। उनले हिन्दू अधिराज्यको एजेन्डा छोडेर हिन्दू गणतन्त्रको एजेन्डा धारण गरे भने आफूलाई हराउन पूर्व राजा ज्ञानेन्द्रले पर्दा पछाडिबाट भूमिका खेलेको आरोप समेत लगाउन भ्याए। पछि आत्मालोचना गर्दै त्यो आरोप फिर्ता पनि लिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले होइन, अब 2079को चाहिँ संसदीय निर्वाचनमा चाहिँ नेकपा एमालेको सूर्य चुनाव चिन्हबाट आफ्नो गृह जिल्ला मकवानपुर क्षेत्र नम्बर 1बाट कमल थापा चुनावी प्रतिस्पर्धामा होमिए। राप्रपाका दीपक बहादुर सिंह विजयी बनेको त्यो क्षेत्रमा थापा नेपाली काङ्ग्रेसकी उम्मेदवार डिना उपाध्याय भन्दा तल तेस्रो नम्बरमा रोकिए। सो निर्वाचनमा मूलधारको राप्रपाले चाहिँ प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 7 गरी कुल 14 सिट जित्यो भने प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यतासहित पाँचौँ ठुलो शक्तिको रूपमा उभियो। उसले पाएको जुन समानुपातिक तर्फको 5,88,000 मत छ, त्यो अघिल्लो 2074को चुनावमा भन्दा 13% बढी थियो। यसरी 2079को संसदीय चुनावमा उत्साहजनक नतिजा निकालेको राप्रपाले सुरुवाती चरणमै केही गम्भीर नीतिगत भुलहरू गर्यो। यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अगुवाईमा एक राज्य मन्त्रीसहित 4 मन्त्री 2079 माघ 3 गते पुष्पकमल दाहाल प्रचण्डको सरकारमा सहभागी भए। यो अप्राकृतिक सत्ता समीकरणमा लिङ्गदेनले उप प्रधानमन्त्रीसहित ऊर्जा मन्त्रीको पोर्टफोलियो पाएका थिए भने विक्रम पाण्डेले सहरी विकास मन्त्री, ध्रुवबहादुर प्रधानले कानुन तथा न्याय मन्त्री अनि दीपक बहादुर सिंहले ऊर्जा राज्य मन्त्रीको चाहिँ जिम्मेवारी पाएका थिए। जम्मा 39 दिन चलेको यो सत्ता सहयात्राले राप्रपालाई आफ्नै कार्यकर्ता, शुभेच्छुक र नागरिक समाजकै बीचमा अलोकप्रिय गरायो। लिङ्गदेनले वर्षौंदेखि ठप्प जलविद्युत उत्पादन लाइसेन्सहरूलाई 1 रुपियाँ नलिकन खुलाएको, तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई दर सुरुवाल लगाउन बाध्य पारेको र पुस 27मा पर्ने पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन लगाएको जस्ता साङ्केतिक उपलब्धिको प्रचार राप्रपा संस्थापन पक्षले गरे पनि विजातीय गणतान्त्रिक र वामपन्थी सरकारको काँध थापेको अवगालले यस पार्टीको सार्वजनिक छविलाई नराम्रोसँग चोटिल गरायो। यसबाहेक 2074 र 2079को संसदीय चुनावमा दुई चारवटा चुनावी सिट जित्न वैचारिक प्रतिद्वन्द्वीको रूपमा रहेका कम्युनिस्ट दलसँग घोषित अघोषित सहकार्य गर्नु पनि यसपटक यो दलका लागि महँगो पर्यो। गत फागुनको चुनावमा राप्रपाले कसैसँग गठबन्धन वा सहकार्य नगरी एकल रूपमा लडेको थियो। तर अघिल्लो चुनावमा भएका यस्ता अवसरवादी र विजातीय गठजोडहरू मतदाताले हालसम्म बिर्सेका रहेनछन्। त्यसमाथि बागमती प्रदेशको सभामुखको रूपमा भुवन पाठकलाई पठाउनु र कोशी प्रदेशमा सभामुख अनि लुम्बिनी प्रदेशमा उपसभामुखको कुर्सी ओगट्नु जस्ता दृष्टान्तले राप्रपा पनि अरू दल जस्तै दिग्भ्रमित, अवसरवादी र अल्पकालीन लाभमा रमाउने अनि त्यसका लागि आफूलाई प्राप्त जनादेशको दुरुपयोग गर्ने सौदागरको रूपमा चिनिँदै गयो। प्रचण्ड नेतृत्वको सरकारमा जाने र प्रदेशसभाको सभामुख र उपसभामुखमा दाबी खोज्ने राप्रपा संस्थापनको निर्णय विरुद्ध धवल शमशेर जबरा, रविन्द्र मिश्र र ज्ञानेन्द्र शाही जस्ता नेताहरूले पार्टी बैठकमै विमति राखेका थिए, तर उनीहरूको आवाज अल्पमतमा थिचियो। जनतामाझ प्रदेश ढाँचाको खारेजी, संवैधानिक राजतन्त्रको पुनर्स्थापना र हिन्दू अधिराज्य चाहिँ फर्काउने पैरवी गर्ने राप्रपाले व्यवहारमा भने यी तिनै मोर्चामा ढुलमुले, विरोधाभासी र पिपलपाती नीति अख्तियार गरेको नमिठो यथार्थले निकाल्ने नतिजा त प्रतिकूल नै हुनेवाला थियो। यसबाहेक जुन अवगुण वा कमजोरीका कारण कमल थापालाई अध्यक्ष पदमा हराइयो, उनको विकल्पको रूपमा अगाडि सारिएका लिङ्गदेनमा पनि तिनै चरित्र हाबिरहेको महसुस गर्न पार्टीको इतर पक्षलाई धेरै समय लागेन। अध्यक्ष लिङ्गदेनले पनि विमतिका स्वरहरूलाई समायोजन र व्यवस्थापन गर्नुको साटो तिनमाथि कारवाहीको डन्डा चलाउनमै सहजता देखे। पाका नेता नवराज सुवेदीलाई अनुशासन समितिको संयोजकबाट हटाउनु, मनोनित उपाध्यक्ष मुकुन्द श्यामगिरीलाई जिम्मेवारीबाट अलग गर्नु अकस्मात, अनि त्यसपछि भारत पुगेर भारतको मुम्बईको टाटा इन्स्टिट्युटमा चाहिँ होइन क्यान्सर रोगको उपचार गराइरहेका महामन्त्री एवं आफूलाई महाधिवेशनबाट अध्यक्ष बनाउनमा सूत्रधारको भूमिका खेलेका धवल शमशेर जबरालाई सङ्गठन विभागको प्रमुखबाट पन्छाउनु, दलभित्र पारदर्शी र सहभागितामूलक निर्णय प्रक्रियाको माग गरिरहेका नेतृत्वहरू नानीमैया आचार्य र चम्पा अधिकारीलाई निलम्बन गर्नु, 2079को निर्वाचनमा पार्टी लाइन विपरीत झापा चारबाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिएकी खुसबु ओलीलाई गत चुनावमा फेरि समानुपातिक, गत चुनाव भन्नाले अस्ति फागुन 21को चुनावमा समानुपातिक सूचीमा फेरि पार्नु आदि प्रकरणले पनि पार्टीभित्र लिङ्गदेनको स्वीकार्यतालाई घटाउन उल्लेख्य भूमिका खेल्यो। यसैबीच 2081 फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्मै हजारौँको सङ्ख्यामा रहेका राजसंस्था समर्थक नागरिकहरूले भव्य स्वागत गरे।
पोखरा विमानस्थलमा पञ्चे बाजासहित विदाई गरिएका ज्ञानेन्द्रले काठमाडौँ ओर्लिँदा राप्रपा, राप्रपा नेपालका नेता, कार्यकर्ता, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईका समर्थकसहित ठूलो सङ्ख्यामा आम नागरिकबाट भव्य स्वागत अभिवादन पाए। विमानस्थलदेखि नै सडकको दायाँ उभिएका हजारौँ शुभचिन्तकले पूर्व राजाको पक्षमा र तत्कालीन प्रधानमन्त्री ओलीको विरुद्धमा चर्का नारा लगाएका थिए। यसै क्रममा पूर्व राजाको यस्तो अभूतपूर्व रिसेप्सनबाट हौसिएका राजसंस्था समर्थकहरूले आफ्नो अभियानमा गियर हाल्न राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको गठन गरे र त्यसको संयोजकमा पाका पञ्च नवराज सुवेदी तोकिए। उक्त समितिले राजसंस्था पुनर्स्थापनाका लागि राजधानीको तिनकुनेमा 2081 चैत 15मा जनप्रदर्शन र सम्बोधनको कार्यक्रम राखेकोमा गलत समयमा गरिएको प्रहरी हस्तक्षेप, बाहिरी तत्त्वको घुसपैठ आदि कारणबाट अचानक प्रदर्शन अराजक र बेलगाम बन्न पुग्यो। अवस्थालाई काबुमा ल्याउन प्रहरीले गोली चलाउँदा एकजना आन्दोलनकारी सबिन महर्जनको मृत्यु र दुईजना महिलासहित अन्य 20 जना घाइते भए। आगजनीमा परेर एभनिज टिभीका क्यामेरा पर्सन सुरेश रजकले समेत ज्यान गुमाउनु पर्यो। उता आन्दोलनमा राप्रपाको तर्फबाट सहभागी भएका तत्कालीन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई त्यो बेलाको सरकारले पक्राउ गरी सङ्गठित अपराध लगायतका मुद्दा चलायो। यो मुद्दा अहिले पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामै रहेको छ। आफ्नो दुईजना वरिष्ठ नेतालाई फिल्डबाटै सरकारले पक्राउ गरी हिरासतमा राख्दा समेत पार्टी संस्थापनले उनीहरूको रिहाइका लागि सडकबाट पर्याप्त दबाब दिन नसकेको गुनासो पनि व्याप्त रह्यो। आम कार्यकर्ता चाहन्थे कि पक्राउ परेका नेता र आन्दोलनकारी नछुट्दासम्म राप्रपाले निरन्तर सडक तताइरहोस् र सरकार उनीहरूलाई यथाशीघ्र रिहा गर्न बाध्य होस्, तर त्यसो हुन सकेन। सुवेदी नेतृत्वको समितिमा आफ्नो पार्टीबाट मनैदेखि सशक्त प्रतिनिधित्व गराउनमा समेत खुट्टा कमाएको आरोप नेतृत्व पक्षलाई लाग्यो। यसैबीच 2082 भदौ 23 र 24को आकस्मिक जेनजी आन्दोलनले ल्याएको शून्यताबीच देशमा उत्पन्न नयाँ राजनीतिक अवसरलाई खोज्न र क्यास गर्न त्यो जाँगर समेत राप्रपाले देखाउन सकेन। जुन शून्यता र अवसरलाई रासोपाका नेताहरूले भजाउन सके, सोही रिक्तताको माहौलमा मूलधारको भन्दा फरक राजनीति गरिरहेको राप्रपा भने सडक किनाराको मौन साक्षीमा मात्र सीमित भयो। यसरी हेर्दै जाँदा फलस्वरूप 2082 फागुन 21मा भएको मध्यावधि चुनावमा साबिकका अन्य दल जस्तै राप्रपाको पनि निर्मम तेजोवध भयो। कुल 165 मध्ये 163 स्थानमा उम्मेदवारी दिएको राप्रपाले प्रत्यक्षतर्फ एउटा मात्र सिट जित्न सफल भयो, त्यो पनि जुम्लाबाट ज्ञानेन्द्र शाहीको रूपमा। यसका 97% उम्मेदवारले आफ्नो जमानत समेत जोगाउन सकेनन्। ज्ञानेन्द्र शाही आफ्नो गृह जिल्लामा लोकप्रिय रहेको कुरामा कुनै शङ्का छैन, तर उनले पनि नेकपाका बलिया प्रतिद्वन्द्वी नरेश भण्डारीलाई 3181 मतले हराउनमा रासोपा कार्यकर्ताको मौन समर्थनले काम गरेको चर्चा सुनिन्छ। जुम्लामा रासोपाकी आधिकारिक उम्मेद्वार विनिता कठायतले असामान्य रूपमा 421 भोट मात्र ल्याउनुले पनि यो अनुमानलाई केही बल दिन्छ। शाहीले प्रत्यक्षबाट एक सिट जिताएकै कारण राप्रपाले ल्याएको समानुपातिक तर्फका अरू 4 सिट पनि सार्थक हुन सके, अन्यथा समानुपातिक तर्फ पार्टीले ल्याएको भोट समेत खेर जाने स्थिति अथवा जोखिम थियो। अस्तिको चुनावमा खसेको कुल मतको 3.05% अर्थात् 3,30,000 समानुपातिक भोट प्राप्त गर्दै राप्रपा प्रतिनिधि सभामा छैटौँ वरीयतासहित बल्ल तल्ल राष्ट्रिय दलमा टेकिन सफल भएको छ। जबकि अघिल्लो चुनावमा यसले पाएको समानुपातिक भोटको हिस्सा कुल खसेको मतको 5.58% थियो। यसले लोकप्रिय मतमा 2079को दाँजोमा 2.53%ले गिरावट भएको देखाउँछ। पूर्व राजा ज्ञानेन्द्रले 2082 फागुन 7 गते गरेको सम्बोधनमा दलहरूलाई परिस्थिति अनुकूल नभइकन चुनावमा नहोमिन गरेको आग्रहलाई राप्रपाले अनदेखा गर्नु, पार्टीभित्रका कतिपय पदाधिकारीले अहिलेको चुनावमा भाग नलिन दिएको रायले नसुनिनु आदि कारणले दलमा सामूहिक शिथिलता र नैराश्य छाएको अनि त्यसैको प्रतिबिम्ब चुनावी नतिजामा देखिएको भनिन्छ। कतिपयले अहिलेको नवयुवा पुस्ताले चिन्न र जोडिन नसक्ने हलो जस्तो पुरानो अनि समाजमा हराउन थालेको चुनाव चिन्हका कारण पनि मतदाता यसतर्फ आकर्षित नभएको टिप्पणी गरेका छन्। राप्रपा संस्थापनले हिजोका अरू मूलधारको दलको पनि चुनावी प्रदर्शन फितलो नै रहेको र बालेन रविको आँधीले कसैलाई नछोडेको भनी आफ्नो बचाउ गरे पनि सो दलले विगतमा तात्कालिक लाभ र वैयक्तिक अवसरका लागि आफ्नो राजनीतिक डिएनए विपरीत कारोबारी राजनीतिमा होमिएको र जनअपेक्षाको बारम्बार उपहास गरेको कारण नै चुनावमा मौजुदा पराजय हात लागेको बुझ्न कठिन छैन। अन्यथा बाँकी सबै दलभन्दा राजनीतिको पल्लो किनारमा उभिएको दावी गर्ने दलले सरकार बनाउन पुग्ने सङ्ख्यामा सिट जित्न नसके पनि एउटा सम्मानजनक हैसियत प्राप्त गर्न भने असम्भव चाहिँ थिएन। यसैबीच 2078को महाधिवेशनमा अध्यक्षको दौडमा पराजित भएपछि राप्रपा नेपालको नेतृत्व लिएका कमल थापाले पनि 4 वर्षको अनुभवबाट एक्लै केही गर्न नसकिने बुझेपछि 2082 पुस 9मा राप्रपा नेपाललाई लिङ्गदेनको नेतृत्वको राप्रपामा समाहित गराएका छन्। उनीहरूबीच धुम्बाराही स्थित राप्रपा पार्टी कार्यालयमा पार्टी एकता गर्ने समझदारी पत्रमा सहीछाप भएको थियो। झन्डै 40 वर्ष लामो आफ्नो राजनीतिक जीवनमा सधैँ अवसरको शिकार गरेका थापाको घरफिर्तीले समेत फागुनको आम चुनावमा राप्रपामा नयाँ शक्ति सञ्चार गर्न सकेन। पञ्चायत र प्रजातन्त्रमा गएर जम्मा 2 पटक सांसद र 9 चोटि मन्त्री बनेका थापा स्वयं काठमाडौँ क्षेत्र नम्बर 5बाट पराजित भए। त्यस क्षेत्रबाट अहिलेका शिक्षा मन्त्री सस्मित पोखरेल भारी मतान्तरले विजयी भयो भने कमल थापाले ल्याएको 1922 भोटले उनको जमानत समेत जोगाउन सकेन। फागुनको चुनावमा पार्टीले अनपेक्षित हार बेहोरेपछि राप्रपाका वरिष्ठ अध्यक्ष तत्कालीन होइन रविन्द्र मिश्रले 2082 फागुन 23 गते अर्थात् चुनावको 2 दिनपछि नै पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिए। 2074, 79 र 82 गरी 3वटा संसदीय चुनावमा काठमाडौँ 1बाट चुनाव लडेका मिश्रले तीनवटैमा हारको सामना गर्नु पर्यो। पछिल्लो प्रयासमा त उनले पाएको मतसङ्ख्या विगतमा भन्दा घटेर आयो। 2079 असोज 12मा विवेकशील साझाको उल्लेख्य पङ्क्ति लिएर पार्टी प्रवेश गरेका मिश्रले छोड्ने बेलामा राज संस्था पुनर्स्थापनाको पक्षमा व्यापक जनमत हुँदाहुँदै पनि राप्रपाले त्यसलाई सङ्गठित र पुँजीकृत गर्न नसकेको ठम्म्याउँदै पार्टी परित्यागको निर्णय लिएको बताएका छन्। यसैबीच अस्ति जेठ 21 गते मात्रै तत्कालीन महामन्त्री धवल शमशेर जवराको नेतृत्वमा राप्रपाका 183जना नेता तथा अगुवाले दल त्यागको घोषणा गरेका छन्। पहिलो चरणमा उपाध्यक्ष मुकुन्द श्याम गिरी, दिलविकास राजभण्डारी, प्रवक्ता सगुन सुन्दर लावती, पूर्व मन्त्री दिलनाथ गिरी, कार्य समाधान समिति सदस्य नारायण प्रसाद कोइराला आदि नेताहरूले पार्टी छोडेका छन्। धवल शमशेर अध्यक्ष र दुर्गा प्रसाई वरिष्ठ नेता वरिष्ठ अध्यक्ष धवल शमशेर राणा अध्यक्ष र दुर्गा प्रसाई वरिष्ठ नेताको रूपमा रहने भनिएको नयाँ पार्टीको नामाकरण, चुनाव चिन्हको चयन र विधान लेखनको काम अघि बढिरहेका छन्। यी असार महिनाभित्रै नवघोषित पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने तयारी छ भन्ने सुनिन्छ। पछिल्लो विभाजनको पछाडि दुवै समूहले आफ्नै दाबी र जिकिर गरेका छन्। लिङ्गदेन नेतृत्वले महाधिवेशनको मिति पटक पटक पर सारेर आफ्नो कार्यकाललाई अनुचित रूपमा लम्ब्याउन खोजेको आरोप बहिर्गमित पक्षको छ भने असन्तुष्टहरू आफैलाई महाधिवेशनको नयाँ मिति सुझाउन जिम्मेवारी दिए पनि त्यसो गर्न नसकी पलायन भएको दाबी चाहिँ पार्टी संस्थापनको छ। यसले पनि राप्रपाले बोकिरहेको एजेन्डा र जनमत बाँडिएर भविष्यमा पार्टी थप रुग्ण हुने सम्भावना देखिन्छ। खास गरी अब 2084मा त स्थानीय तहको चाहिँ निर्वाचन हुँदैछ, प्रदेश तहको पनि निर्वाचन हुँदैछ। अब त्यसमा चाहिँ यो अहिले भएको चाहिँ विभाजनले होइन, अहिले भएको फुटले चाहिँ हलो चिन्हलाई त्यति चाहिँ फाइदा गर्ला भन्ने देखिँदैन, उल्टो नोक्सान पार्न सक्छ। महाधिवेशनको चर्चा चलेसँगै हिजो लिङ्गदेनको अनुकूल मानिएका ज्ञानेन्द्र शाही आफू पनि अध्यक्षमा भिड्ने सङ्केत दिइसकेका छन्। आफूले नेतृत्व गरिरहेको हाम्रो नेपाल हामी नेपाली अभियानलाई 2078 फागुन 6मा राप्रपामा समाहित गराएका शाही पार्टीको युवा पुस्तामाझ लोकप्रिय छन्। अहिले उनी राप्रपा संसदीय दलको नेता समेत छन्। तथापि वरिष्ठ र अनुभवी अरू नेताहरू सामु उनको कम उमेर र राप्रपामा 4 वर्ष मात्र पुगेको उनको लगानी शीर्ष पदमा उनको उपयुक्तताका लागि चुनौती बनेर उभिन सक्छ। यस्तो अवस्थामा उनले अध्यक्ष पदमा कुनै पुरानो र ज्येष्ठ नेतालाई सघाउँदै आफूलाई महामन्त्री पदमा सुरक्षित गर्न समेत सक्छन्। 2078को महाधिवेशनमा राजेन्द्र लिङ्गदेनले नै हिजोका आफ्ना राजनीतिक गुरु कमल थापालाई हराएको जस्तो इतिहास 2083को हिउँदमा हुने भनिएको महाधिवेशनमा के शाहीले दोहोऱ्याउन सक्लान्? यो रोचक कौतूहलताको विषय बनेको छ। त्यसैले 35 वर्षका सबै ठिटाहरू बालेन बन्न सक्दैनन् भन्ने लिङ्गदेनको कटाक्ष यसपटक सार्थक हुन्छ वा तिनकै विरुद्ध फर्किन्छ त्यो भने हेर्न बाँकी छ। यसबाहेक राप्रपामा केही गम्भीर सैद्धान्तिक बेमेलहरू पनि देखिएका छन्। कुनै पनि दक्षिणपन्थी शक्ति आर्थिक मामिलामा उदारीकरण र निजीकरणको पक्षपाती हुन्छ, बजार अर्थतन्त्रको चाहिने हिमायती हुन्छ। लेफ्ट लिबरलहरूले मात्र सबै कुरामा राज्यको लगानी र नियन्त्रण हुनुपर्छ भन्ने हुन्। तर दक्षिणपन्थी शक्तिको रूपमा आफूलाई दाबी गर्ने राप्रपाले उदारीकरण र निजीकरणका सबै प्रयासको विरोध गर्दै सम्पूर्ण उद्योग धन्दा चाहिँ राज्य अथवा सरकारले नै चलाउनुपर्छ भन्ने अडान राख्दछ। अर्कोतर्फ सम्वर्धनवादी शक्तिहरू सामाजिक र सांस्कृतिक मामिलामा अनुदार र परम्परागत हुन्छन्। तर राप्रपा यस्ता मुद्दामा उदारता र आधुनिकताका नाममा अन्य लेफ्ट लिबरल दलहरूसँगै कुम जोडेर उभिएको प्रतीत हुन्छ, भान हुन्छ। नवउदारवादी सामाजिक र सांस्कृतिक एजेन्डामै यो पार्टीको पनि रस बसेको पाइन्छ। अब आफ्नो वैचारिक भावधाराभन्दा ठ्याक्कै विपरीत ढङ्गले प्रस्तुत हुने यो दल कसरी दक्षिणपन्थी वा सम्वर्धनवादी हुन सक्छ, यो बुझिन सक्नु छ। अहिले हामीले राप्रपाको वेबसाइट खोलेर हेऱ्यौँ भने सम्वर्धनवादको दार्शनिक जगमा उभिएको राजनीतिक दल राष्ट्रियता, प्रजातन्त्र र उदारवादप्रति हामी दृढ र प्रतिबद्ध छौँ भन्ने कुरा प्रमुखताका साथ लेखिएको पाइन्छ। तर के व्यवहारमा राप्रपाको गति र मति त्यस्तै छ त? पक्कै छैन। खाने र देखाउने दाँतबीचको यही भिन्नता, मौसमी अवसरवाद, मूलभूत सामाजिक र सांस्कृतिक मुद्दामा कता उभिने भन्ने दुविधा, विभिन्न घटनाले देशमा महत्त्वपूर्ण राजनीतिक भ्याकेन्सी वा ओपनिङ खुलेको बेलामा पनि त्यसलाई क्यास गर्ने असमर्थता आदि कारणले यो पार्टी अवसान पथमा छिरेको भान हुन्छ। राप्रपा जस्ता राइटिस्ट भनिने दलको आज देशमा सबैभन्दा बढी आवश्यकता र सान्दर्भिकता हुँदाहुँदै पनि यो केन्द्रबाट बिस्तारै भित्तातिर खुम्चिँदैछ। यदि आफ्नो बिउ के हो र आफ्नो जिन के हो भन्ने कुरामा अझै पनि दुविधा पालिरहेमा र जहिले पनि वर्णसङ्कर स्वभाव देखाइरहेमा नेतृत्वमा जो आए पनि यस पार्टीका दिन फिर्ने देखिँदैनन्। अन्तमा यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।